नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा हिमालयन लाइफ इन्सुरेन्स कम्पनीले जुन 14% बोनस सेयर घोषणा गरेको छ, अब त्यो 14% बोनस सेयर भनेको चाहिँ उसले बोनसको रूपमा मात्र दिएको छ है, कर आफै तिर्नुपर्ने हुन्छ। यदि तपाईँले कर तिर्नु भएन भने त्यो कम्पनीको 14% बोनस तपाईँ पाउनुहुन्न हैन। अब यो कम्पनीको हामीले 14% बोनसको बाबतको कर हामीले कसरी तिर्न सक्छौँ, कसरी हामीले यो कुराहरू चेक गर्न सक्छौँ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब पहिलो कुरो त हामीले यसले चाहिँ कति डिभिडेन्ड घोषणा गरेको त्यो कुरा हेरौँ है। अब यो हिमालयन लाइफ इन्सुरेन्स कम्पनी, अब यो कम्पनी चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो होइन। अब यसको बजार मूल्य अहिले हेर्ने हो भने यसको चाहिँ 414 चाहिँ यसको बजार मूल्य छ होइन। अब हिजो मात्र यसको भोल्युम हेर्ने भने 0.02% चाहिँ यसको भोल्युममा वृद्धि आएको छ है। अब यो हिमालयन लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ लाभांश सुरक्षित गर्ने अन्तिम दिन भनेर यहाँ नोटिस पनि हालेको छ होइन। हिमालयन लाइफ इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने अन्तिम दिन रहेको छ भने कम्पनीले चाहिँ साधारण सभा तथा लाभांश वितरण प्रयोजनको लागि भोलि अर्थात् शुक्रबार बुक क्लोज गर्ने भएको छ। आजसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले इन्सुरेन्सको साधारण सभा सहभागिता जनाउन तथा इन्सुरेन्सहरूले वितरण गर्ने लाभांश प्राप्त गर्न सक्नेछन् भने यसको चाहिँ कम्पनीले चाहिँ सभामा गत आर्थिक वर्षको नाफाबाट 14% बोनस सेयर होइन वितरण गर्ने प्रस्ताव पेश गरेको छ भने कम्पनीले चाहिँ बोनस सेयरमा लाग्ने कर चाहिँ सेयर धनी आफैले तिर्नुपर्ने छ भनेर यहाँ दिँदैकै छ है। अब यो कम्पनीको हामीले चाहिँ यो जुन 14%ले बोनस सेयर घोषणा गरेको छ यसको कर चाहिँ हामीले आफै तिर्नुपर्ने हुन्छ होइन। अब यसको चाहिँ हामीले प्रभु क्यापिटलमा गएर यहाँ चेक गर्न सक्छौँ है। प्रभु क्यापिटलमा गएर तपाईँले यसको साइटमा जानु होला। यहाँ गइसकेपछि तपाईँले यहाँ क्वारी भन्ने छ है। यहाँ गइसकेपछि तपाईँको चाहिँ बोनस ट्याक्स छ, एएमसी चेकर छ होइन, आइपिओ एफपिओ अलटमेन्ट अक्सन भयो, त्यसो गरी राइट इलिजिबिलिटी छ होइन, डिमेट रिजेक्सन छ, डिभिडेन्ड रिजेक्सन यहाँ पनि छ, सबै कुराहरू छ यहाँ। सबै कुरा तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ है। हामीले चेक गर्ने भनेको बोनस बाबतको ट्याक्स चेक गर्ने हो होइन, कति तिर्ने भनेर। अब यहाँ तपाईँले चेक गर्नुहुन्छ भने तपाईँको यो कम्पनीको नाम भनेको छ, यहाँ कम्पनीको नाम हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ अहिले छैन है। कम्पनीको नाममा हामीले चाहिँ जस्तो एचएलआई हालिदियौँ, अब यहाँ देखाएको छ, किनकि अहिले कम्पनीले चाहिँ अब यसको एजिएम हुनै बाँकी छ। यहाँ तपाईँ यहीँबाट पनि हेर्न सक्नुहुन्छ होइन। अब यो कम्पनीको एजिएम भनेको साधारण सभा कहिले बस्दैछ भने फागुन 11 गते यसको चाहिँ साधारण सभा बस्दैछ होइन। यहाँ तपाईँले साधारण सभा विशेष साधारण प्रस्तावमा हेर्न सक्नुहुन्छ। यस कम्पनीको आर्थिक वर्ष 79-80, आर्थिक वर्ष 79-80 को हो यो चाहिँ आर्थिक वर्ष 79-80 को यस कम्पनीमा मर्ज भएको साबिक गुराँस लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड र union life insurance company limited, यी दुईटै कम्पनी चाहिँ मर्ज भएर यो हिमालयन लाइफ इन्सुरेन्स बनेको हो है। अब यहाँ विशेष प्रस्तावमा हेर्न सकिन्छ, सञ्चालक समितिबाट सिफारिस भई नेपाल बिमा प्राधिकरणबाट स्वीकृत भए बमोजिम आर्थिक वर्ष 79-80 को लागि चाहिँ कम्पनीको हाल कायम चुक्ता पुँजी 8 अर्ब 14% दरले हुन आउने 1 अर्ब 12 करोड 28 लाख 53 हजार 700 मूल्य बराबरको चाहिँ बोनस सेयर वितरण गर्ने भएको छ यो कम्पनीले। अब बोनस सेयरमा लाग्ने कर बाबतको रकम स्वयं सेयरधनीले भुक्तानी गर्नुपर्ने प्रस्ताव पारित गर्ने भनेर यहाँ चाहिँ यो विशेष प्रस्तावमा छ होइन। बोनस सेयर वितरण गर्दा कायम हुन आउने दशमलव पछिको भिन्न अङ्कलाई चाहिँ सम्बन्धित सेयरधनीको नाममा पछि समायोजन गर्ने गरी यथावत रूपमा राख्ने प्रस्ताव पारित गर्ने भन्छ। जो दशमलवमा आउँछ नि, दशमलवमा आएको चाहिँ त्यसलाई चाहिँ त्यो डिमेटमै रहन्छ जबसम्म आफ्नो सेयर हुन्छ, जबसम्म त्यसको एक किता पुग्दैन त्यति बेलासम्म त्यसको जुन दशमलवमा आउँछ अर्थात् पोइन्टमा आउँछ नि त्यसलाई चाहिँ डिमेटमै रहने गरी निर्णय गरिएको छ है। अब तपाईँको बोनस बाबत लाग्ने यो ट्याक्स अर्थात् कर तपाईँ चेक गर्नको लागि अब तपाईँले यहाँ गएर कम्पनीलाई सेलेक्ट गर्नुपर्ने हुन्छ है। यहाँ गएर तपाईँले एचएलआई भनेर हान्यो भने त आउँदैन अहिले, किनकि यसले चाहिँ अनाउन्समेन्ट गरेको छैन नि त होइन। अब तपाईँ अनाउन्समेन्ट गर्ने बित्तिकै त यहाँ पनि आइहाल्छ है। यसको चाहिँ जस्तो तपाईँ त्योभन्दा अगाडि चाहिँ कुन कम्पनी थियो भनेर तपाईँले यहाँबाट हेर्न सकियो होइन। अब जस्तो गुराँस लाइफ र युनियन लाइफको तपाईँसँग कुन कम्पनीको सेयर थियो त्यो चाहिँ हेर्न मिल्यो है। पहिला यो मर्ज हुनुभन्दा अगाडिको कुरा हो होइन। यो मर्ज अघिसम्मको चाहिँ जुन कुन कम्पनी तपाईँसँग है, जस्तो गुराँस लाइफ थियो भने गुराँस हान्नु होला, अथवा युनियन थियो भने युनियन हान्नु होला, यो आएन भनेपछि है, नभए एचएलको त आइहाल्छ होइन। अब तपाईँले यो जस्तो मैले यसलाई हानिदिएँ होइन, यहाँ हानिसकेर तपाईँले आफ्नो बिओआइडी अर होल्डर नेम भन्छ, होल्डर नम्बर भन्छ, तपाईँले चाहिँ डिमेट नम्बर हाने पनि भयो अथवा होल्डर नम्बर हाने पनि भयो होइन। त्यो यदि त्यो पनि छैन भने तपाईँलाई फुल नेम, आफ्नो फुल नेम हाल्नु होला, अनि त्यसपछि चाहिँ आफ्नो फादर्सको नाम हानेर यहाँ तपाईँले यहाँ चेक गरिदिनु पर्ने हुन्छ है।
अब तपाईँले यहाँ चेक गरिसके पछाडि तपाईँको यहाँ सबै कुराहरू डिटेलमा देखाउँछ। यहाँ तपाईँको कति किता सेयर छ होइन। अब यो कम्पनीले 14% बोनस दियो भने तपाईँले कति ट्याक्स तिर्नुपर्छ भनेर तपाईँले यहाँ सबै कुरा इन्फर्मेसन यहाँबाट दिन्छ। अब तपाईँले यहाँबाट यो सबै कुरा लिइसके पछाडि अब तपाईँले जाने भनेको अब यो नोटिस निकाल्छ उसले है, नोटिस निकाल्छ, नोटिसमा सबै कुराहरू भनिदिएकै हुन्छ है। अब तपाईँलाई एउटा नमुनाको लागि म देखाउँदैछु है। योभन्दा अगाडि यो उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ अब सिद्धार्थ क्यापिटलले निकालेको नोटिस छ होइन। यो पुरानो नोटिस हो, नयाँ त होइन होइन। अब हितग्राही खातामा बोनस सेयर जम्मा गरिएको सम्बन्धी सूचना भनेर यहाँ सूचना दिएको छ। यहाँ सबै कुरा यसरी यहाँबाट हेर्न मिल्छ कि तपाईँको कति प्रतिशत सेयर हो होइन, तपाईँले चाहिँ स्वयं तिर्नुपर्ने कति हो भने यहाँ सबै कुरा भन्दै यस्तै तरिका तपाईँ पनि आउँछ है। अब बोनस सेयरको कर बाबतको रकम चाहिँ सिद्धार्थ बैङ्क लिमिटेडको देहाय बमोजिमको खातामा जम्मा गरी सोको भाउचर स्क्यान गरी यो sujanmarjan@siddharthcapital.com भनेर यहाँ हानेको छ तथा kalpana@siddharthcapital.comमा पठाउन हुन अनुरोध भनेको छ। अब तपाईँ यो चाहिँ भने तपाईँले नमुनालाई मात्रै देखाएको हो मैले यो होइन। अब यस्तै किसिमको तपाईँको चाहिँ प्रभु क्यापिटल अर्थात् कुनै एउटा मेल तपाईँलाई दिन्छ होइन, त्यो जिमेल दिन्छ, तपाईँले त्यो जिमेलमा अब पठाउनु पर्ने हुन्छ होइन। अब बैङ्कको शाखा भन्छ, अब बैङ्क हो अर्थात् यहाँ तपाईँले सबै कुरा देखाएको हुन्छ, खाताको नाम देखाउँछ, खाता कुन खातामा जम्मा गर्ने हो भनेपछि यहाँ यो खाता नम्बर दिएको हुन्छ, यस्तो किसिमको तपाईँको खाता नम्बर दिएको हुन्छ, खाताको नाम यहाँ दिइदिएकै हुन्छ होइन। अब त के लेख्ने भनेपछि बोनस ट्याक्स लेख्नु पर्यो होइन, त्यसमा सबै कुराहरू भर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ अनलाइनबाट पनि भर्न सक्नुहुन्छ है। अब हाम्रो खाता नम्बर पनि भेटियो होइन, अनि त्यो कहाँ पठाउने त्यो पनि भेटियो, कति हाम्रो चाहिँ यो बोनस सेयर बाबत कति हामीले कर तिर्नुपर्छ त्यो सबै कुरा भेटिसके पछाडि यस्तो किसिमको नोटिस पनि आउँछ। अब नोटिस आइसके पछाडि तपाईँले चाहिँ अब पैसा पठाउने तरिका उही हो है, तपाईँले जसो साथीभाइलाई पठाउनुहुन्छ नि त्यही तरिकाले तपाईँले मजाले पठाउन चाहिँ सक्नुहुन्छ। कुन परियोजनाका लागि पैसा तिरेर भनेपछि बोनस ट्याक्स लेख्दै पनि हुन्छ यहाँ सिद्धार्थ क्यापिटल होइन, यस्तो किसिमको तपाईँको त्यहाँ आउँछ होइन। खाता नम्बर पनि भइहाल्यो, यो सबै कुराहरू तपाईँले चाहिँ मेल भइहाल्यो। अनि तपाईँले त्यो अनलाइनबाट पठाउनु जस्तै ई सेवाबाट पठाउनुहुन्छ, कनेक्ट आइपिएसबाट पठाउनुहुन्छ होइन, अनि खल्तीबाट पठाउनुहुन्छ, यो डिजिटल प्लेटफर्मबाट पठाउनुहुन्छ भने त्यो पठाएको तपाईँले स्लिपलाई चाहिँ डाउनलोड गर्नुपर्छ है। तपाईँले डाउनलोड गरेर यहाँ यस्ता किसिमका मेल दिएको हुन्छ, इमेल दिएको हुन्छ, त्यो इमेलमा हामीले चाहिँ सेन्ड गर्नुपर्छ है। त्यो सेन्ड गरिसके पछाडि अब यहाँ फोन नम्बर पनि दिए होला होइन, यहाँ छ फोन नम्बर पनि, यहाँ यस्तो किसिमको फोन नम्बर दिएको हुन्छ, तपाईँले त्यहाँ फोन गर्नुपर्ने हुन्छ है। मैले यो कम्पनीको बोनस सेयर बाबत मैले यति ट्याक्स तिरिसकेको छु होइन भनेर तपाईँले चाहिँ यहाँ फोन गरिदियो भने फोन गरेको 1-2 दिनभित्र तपाईँको चाहिँ त्यो बोनस सेयर चाहिँ कम्पनीले घोषणा गरेको बोनस सेयर चाहिँ तपाईँको खातामा चाहिँ आइहाल्छ है। अब यो एचएलआईको हेर्ने भने 414 छ होइन मूल्य। अब यसको इपिएस हेर्ने हो भने इपिएस चाहिँ रिपोर्टेड इपिएस 9 रुपियाँ 38 पैसा चाहिँ यसको इपिएस रह्यो। पी चाहिँ 57 छ। Price to book value ratio हेर्ने हो भने 3 गुणाले चाहिँ महँगो छ है। रिटर्न इक्विटी 6.44%। अब बुक भ्यालु 114 रुपियाँ 22 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने कम्पनी विकली चाहिँ बियरिस सेन्टिमेन्टमा छ कम्पनी। यसको बोनस हेर्ने हो भने 14% बोनस सेयर, कर परियोजनाको लागि 0% कुनै छैन होइन। सेयर धनी आफैले तिर्नुपर्ने छ, जम्मा 14% हो। यसको बुक क्लोज डेट भने कहिलेसम्म कायम सेयर धनीहरूले पाए भन्ने सन्दर्भमा कुरा गर्ने हो भने 2025 फेब्रुअरी 7 तारिकसम्म चाहिँ यसको बुक क्लोज डेट छ भने 6 तारिकसम्म कायम सेयर धनीहरूले यो कम्पनीको 14% बोनस सेयर चाहिँ प्राप्त गर्यो होला है। फेसियल इयर भनेको 2079-80 को फेसियल इयर हो यो चाहिँ है। अब यसको गत सेकेन्ड क्वार्टर र अहिलेको यो सेकेन्ड क्वार्टर रिपोर्ट कम्पेयर गरेर हेर्दाखेरि पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन होइन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 63.93%को वृद्धि छ होइन। अब इन्सुरेन्स फन्ड यहाँ देखाएको छैन। क्याटास्ट्रोफिक रिजर्भ हेर्ने हो भने 4.21%को गिरावट छ। अब income from investment and loan and अदरबाट हेर्ने हो भने 6.91%को वृद्धि छ। यसमा चाहिँ नेट प्रफिट हेर्ने हो भने 8.73%को वृद्धि छ। नेट प्रिमियम हेर्ने हो भने 2.13%को वृद्धि। नेट क्लेम पेमेन्ट हेर्ने हो भने 7.49%को वृद्धि छ। ग्रस प्रिमियम चाहिँ 2.14%को यहाँ पनि वृद्धि छ है। अब त्यसै गरेर इपिएस हेर्ने हो भने इपिएस बढेको छ है। गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 8.73%को वृद्धि छ। अहिले चाहिँ 9.38 चाहिँ कायम भएको छ इपिएस। अब बुक भ्यालु चाहिँ 5.76%ले वृद्धि गरेकै छ। पहिला चाहिँ 123 थियो भने अहिले चाहिँ 130 कायम भएको छ है। अब रिटर्न इक्विटी हेर्ने हो भने 2.81% चाहिँ यो पनि वृद्धि नै भएको छ रिटर्न अन इक्विटी चाहिँ। अब डिभिडेन्डको सन्दर्भमा यो कम्पनीले चाहिँ फेसियल 79-80को मुनाफाबाट यो कम्पनीले चाहिँ 14% बोनस सेयर घोषणा गरेको छ होइन। अब यसको एजिएम चाहिँ फागुन 11 गते एजिएम हुँदैछ। अब त्यसपछि तपाईँहरूलाई चाहिँ के गर्ने होइन, कसरी तिर्ने कर भन्ने सबै कुराहरू यस्तो किसिमको तपाईँलाई नोटिस आउँछ है। अब यस्तो किसिमको नोटिस आइसक्यो भए त्यहाँबाट तपाईँले चाहिँ मजाले तिर्न सक्नुहुन्छ। अब यसको नोटिस आउने बित्तिकै तपाईँलाई म अर्को भिडियोमा तपाईँलाई जानकारी दिने नै छु होइन। त्यो भिडियो मिस नहोस् भन्ने चाहनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।